यसले हाम्रो मकवानपुर जिल्ला ताइक्वान्डो कार्य समिति खेलाडी अभिभावक अहिले हामीले जुन खेल सम्पन्न गऱ्यौँ, ताइक्वान्डो खेलको माध्यमले भाइचारा, साथीभाइ, राष्ट्रको लागि एउटा राम्रो खेलाडी उत्पादन गर्ने किसिमले हामीले चाहिँ गरेका छौँ। यो खेलमा जित हार भन्ने आफ्नो ठाउँमा छ, जित्ने हार्ने छ, तर पनि जित हार मात्र होइन, एउटा भाइचारा कायम गरेर अनुशासनमा बसेर सिनियरलाई मान्ने होइन, सिनियरले जुनियरलाई माया गर्ने, एउटा डिसिप्लिन राख्ने र अभिभावकहरू जुन किसिमले यहाँ आएर आफ्नो अमूल्य समय बावजुद पनि अभिभावकज्यूहरू आएर यहाँ हाम्रो कार्यक्रम हेर्नुभयो, उहाँहरूलाई पनि जनमानसमा ताइक्वान्डो हाम्रो जुन अहिले डिसिप्लिन देख्यो त्यो डिसिप्लिनले हाम्रो समाजमा राम्रो प्रभाव पार्ने भयो। त्यसैले अहिले जो जसले गोल्ड मेडल जित्यो, मेडल जित्यो, उनीहरूलाई बधाई छ। र हार्ने भाइ बहिनीहरूले पनि आफू के कारणले हार्यो, आफ्नो हाइट वेट के मिल्यो कि मिलेन, मिहिनेत गर्नुपर्ने के छ भन्ने कुरा बुझेर आगामी दिनमा गर्नु पर्दछ। र अहिले भाइ बहिनीहरूले यो जिल्लाको जुन अहिले प्रतिनिधित्व गरेर अब खेल्न जानुहुन्छ, उनीहरूले पनि अब रेगुलर नियमित अझै ट्रेनिङ गरेर अगाडि बढ्नु भन्न अनुरोध गर्दै र हाम्रो यो कार्य समिति छ जुन एकदम राम्रोसँग उहाँहरूले अहिलेसम्म यस्तो भवन बनाउन सफल भयो, यस्तो कार्यक्रम गर्न सफल भयो र यो आफ्नै भवनमा अहिले हेर्नु हाम्रो यहाँ यस्तो राम्रोसँग सिलेक्सन गर्न सफल भयो। त्यसैले आगामी दिनहरूमा भाइ बहिनीहरूले कुन गेम खेल्नुपर्छ, ताइक्वान्डो सङ्घको यो गेम ताइक्वान्डो पनि थाहा छ होइन, ताइक्वान्डोमा कुन चाहिँ ओरिजिनल हो कुन हो भनेर जनमानसमा अभिभावकहरूमा सबैले बताउनुपर्छ है। र आगामी दिनमा अहिले जो जो नयाँ नयाँ भाइ बहिनीहरूले अहिले हारेको भनेर जितको पहिलो स्टेप हो हार, बुझ्यो? यो हार्यो न अझ अगाडि बढ्ने र भन्दै आगामी दिनमा अझ उत्तरोत्तर प्रगति गर्नुहोस्। खालि खेलकुद मात्र होइन, सँगसँगै पढाइ, बिजनेस व्यापार, आमा बुवाहरूलाई व्यवसायमा सहयोग गर्ने, गुरुहरूलाई मान्ने, डिसिप्लिनमा बस्ने, गुरुहरू कति मिहिनेत गरेर ट्रेनिङ गराएको हुन्छ, एउटा गुरुले ट्रेनिङ गराउनलाई कति बिहान बेलुकी यस्तो चिसोमा मिहिनेत गरेर गराइराख्नु भएको होला। गुरुहरूलाई पनि कति मिहिनेत गरेर गराएको छ, त्यसको प्रतिफल चेलाहरूले दिन्छ। ल।